हेलो एन्ड नमस्ते साथीहरू, तपाईलाई यस भिडियोमा स्वागत छ। आजको यो भिडियोमा तपाईहरुलाई नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ को बारेमा जानकारी दिन गइरहेको छु। यो कम्पनीले कति किता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि निष्कासन गर्न लागिरहेको हो र यो कम्पनीको आइपिओ चाहिँ हामीले कहिलेदेखि भर्न सकिन्छ र कम्पनीको आइपिओ भर्नको लागि हामीले कति जति लगानी गर्नुपर्दछ, यो कम्पनीको आइपिओ को लागि चाहिँ हामीले न्यूनतम कति कितादेखि अधिकतम कति कितासम्मका लागि आवेदन दिन सकिन्छ, कम्पनीको इपिएस रेसियो कस्तो रहेको छ, कम्पनीको नेटवर्थ अथवा बुक भ्यालु कस्तो रहेको छ जस्ता विषयवस्तुहरूमा चाहिँ यो भिडियोमा विस्तृतमा चर्चा गर्न गइरहेको छु। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ को बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। तपाईँ यस युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नका लागि युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियो सुरु गरौँ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरिसकेको छ। नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गर्ने नेपालको तेस्रो माइक्रो इन्सुरेन्स कम्पनीको रूपमा चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीलाई चाहिँ चिन्न सकिन्छ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले कुल चुक्ता पुँजीको 30% ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणले प्रति किता 100 रुपियाँ अंकित मूल्यका दरले आवेदन दिन मिल्ने गरी निष्कासन गर्ने अनुमति प्राप्त गरिसकेको हो। र यो कम्पनीको आइपिओ निष्कासन गर्ने इस्यु म्यानेजरका रूपमा चाहिँ एनआइएमबी एसी क्यापिटल्स लिमिटेड रहेको छ। र यो कम्पनीले आम सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अंकित मूल्यका दरले चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन मिल्ने गरी आइपिओ निष्कासन गर्न लागिरहेको हो। नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेसँगै यो कम्पनीले आम सर्वसाधारणले भर्न मिल्ने गरी चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ। पहिलो चरणमा वैदेशिक रोजगार कोटामा चाहिँ यो कम्पनीले निष्कासन गर्न लागिरहेको 22,50,000 किता बराबरको आइपिओ को 10% ले हुन आउने 2,25,000 किता चाहिँ सबैभन्दा पहिलो चरणमा वैदेशिक रोजगारमा रहने नेपालीहरूले चाहिँ रेमिटेन्स खाताबाट यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। सम्भवतः यो कम्पनीले निष्कासन गर्ने पहिलो चरणको वैदेशिक रोजगार कोटाको आइपिओ भने माघ महिनामै निष्कासन गर्ने तयारी गर्नेछ। र यो कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरेर त्यो आइपिओ बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ यो कम्पनीले कुल 22,50,000 किताको 90% हुन आउने आइपिओबाट चाहिँ जम्मा 3% चाहिँ यो कम्पनीमा काम गर्ने कर्मचारीहरूका लागि 67,500 किता बराबरको आइपिओ र यसै गरी यो कम्पनीले चाहिँ 5% ले हुन आउने 1,12,500 किता बराबरको आइपिओ चाहिँ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डका लागि छुट्याउनेछ र बाँकी रहेको 18,45,000 किता बराबरको आइपिओ चाहिँ आम सर्वसाधारणका लागि बिक्रीमा ल्याउनेछ अर्थात् आवेदन खुल्ला गर्नेछ। र यो कम्पनीको आइपिओ चाहिँ कहिले हामीले भर्न पाउँछौँ भनेर चाहिँ म तपाईहरुलाई आगामी दिनहरूमा अपडेट दिने नै छु। युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनु होला। अब यो कम्पनीको इपिएस रेसियो कस्तो रहेको छ र कम्पनीको नेटवर्थ तथा बुक भ्यालु कस्तो रहेको छ भनेर जानकारी लिउँ है त। नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको नेपालको तेस्रो माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनीको इपिएस रेसियो चाहिँ आर्थिक वर्ष 81-82 को पहिलो चौमासिक रिपोर्ट अनुसार यो कम्पनीको इपिएस रेसियो भने 0.88 अर्थात् 0.88 रहेको छ। र यो कम्पनीको आर्थिक वर्ष 81-82 को पहिलो चौमासिक रिपोर्ट अनुसार कम्पनीको नेटवर्थ अर्थात् बुक भ्यालु भने 103 रुपियाँ 48 पैसा रहेको छ। यो भिडियो थियो नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ चाहिँ कति किता चाहिँ सर्वसाधारणहरूका लागि निष्कासन हुनेछ, यसैगरी वैदेशिक रोजगार कोटामा कति निष्कासन हुनेछ, कहिलेदेखि निष्कासन हुनेछ, कम्पनीको आइपिओ निष्कासन गर्नको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ कुन ब्याङ्क रहेको छ, यसैगरी कम्पनीको सेयर भर्नको लागि चाहिँ हामीले कति लगानी गर्नुपर्छ जस्ता विषयवस्तुहरूमा तपाईहरुलाई जानकारी दिएको छु। आशा गर्नेछु यो भिडियो हेरेर तपाईले क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनीको फन्डामेन्टल्स स्टेटमेन्टको बारेमा चाहिँ सामान्य जानकारी लिइसक्नुभयो होला। यो कम्पनीको आइपिओ चाहिँ कहिले आउनेछ र यो कम्पनीको आइपिओ बाँडफाँड भइसकेपछि नेप्सेमा चाहिँ पहिलो कारोबार कतिमा हुन आउनेछ र यो कम्पनीको आइपिओबाट हामीले कति जति नाफा कमाउन सकिन्छ जस्ता विषयवस्तु निरन्तर तपाईले यस युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। आगामी अपडेटमा म तपाईहरुलाई यो कम्पनीको आइपिओ हात पार्नेले कति नाफा कमाउन सकिन्छ, यो कम्पनीको ओपनिङ मूल्य कति हुनेछ जस्ता विषयवस्तुहरूमा पनि अपडेट दिनेछु। आजको भिडियोमा यति नै। युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनु होला। Have a nice day. शुभ दिन। धन्यवाद।